यसलाई पनि अझ मूर्त बनाउने हो भने हाम्रा सामु बहुत धेरै प्रश्न छन्, बहुत धेरै प्रश्न छन्। पछिल्लो हिसाबले हेर्ने हो भनेदेखि कम्युनिस्ट आन्दोलनको हिसाबले त्यससँग प्रश्न गर्ने हो भने, मैसँग नेकपा एमालेसँग प्रश्न गर्ने हो भने बहुत आधारभूत प्रश्नहरूको उत्तर नदिइकन हामी हिँडेका छौँ। वर्षौँ भइसक्यो, दशकौँ हुन लागिसक्यो, हामी हिँड्या हिँडै छौँ। एकचोटि 2054 सालतिर, 2054 सालमा मुलुकको पपुलर भोट 52% भन्दा बढी भोट पाएको नेकपा एमाले छँदा छँदै अर्को पार्टी किन जन्मियो, कसरी जन्मियो, जन्मिने परिस्थिति किन दिइयो, किन जन्मिनु पर्यो? र हामी एउटा यो डरलाग्दो सङ्क्रमणको यो गर्ततर्फ किन गयौँ? यसको उत्तर स्वयं एमाले त्यो गहिराईमा हामीले दिएका छौँ भन्ने म दाबी गर्दिनँ, बरु हामीले दिएका छैनौँ भन्ने कुरा म स्वीकार गर्छु। त्यस्तो पार्टी एक ताका जतिखेर धरतीमा सारा समाजवाद भर्ल्याम गुर्लुम ढल्दै थियो, त्यो बाढी पहिरो आएको थियो प्रतिक्रान्तिको, कम्युनिस्ट पार्टीहरू प्रतिबन्धित हुँदै थिए। त्यो बेलामा टिकेर लोकप्रिय हिसाबले सरकार चलाएको, तल जनमत बनाएको पार्टी अस्ति संविधान सभामा त्यो चुनावसम्म आउँदा किन पछारियो? यसको सैद्धान्तिक उत्तर हामीले निकालेका छैनौँ, केही राजनीतिक उत्तरहरू निकालेका छौँ। ती राजनीतिक उत्तर अन्तर्गत हामीले विरोधीहरूका केही गतिविधिको मूल्याङ्कन गरेका छौँ, तर सैद्धान्तिक रूपले त्यसलाई खोज्नु निखार्नु हामीसँगै बाँकी छ। कसैले हामीसँग सोध्यो भनेदेखि कि किन यसो भयो भन्दा हामीसँग सैद्धान्तिक उत्तर छैन अहिले। यस्तै कमरेड राम कार्कीको पार्टी एकचोटि 80% भूभागमा हाम्रो जनसत्ताको राज छ भन्ने त्यो पार्टी अब हामी रणनीतिक रक्षा रणनीतिक सन्तुलनको चरण पार गरिसक्यौँ र अब हामी रणनीतिक आक्रमणको प्रत्याक्रमणको चरणमा छौँ भन्ने पार्टी आज कहाँ पुग्यो? त्यसको बेहाल किन यसरी भयो? जतिखेर ऊ यहाँ उसका गतिविधिले सयौं मान्छे एउटा बमबार्डिङमा सयौं मान्छे मारिँदै थिए, त्यतिखेर कमरेडहरू भारतसँग केही कागज लिएर लगेर बुझाएका थिए। अहिलेसम्म त्यो कागजमा के लेखिया थियो भन्ने कुरा न देशवासीलाई थाहा छ। यो प्रश्न स्वयं एमालेको मात्रै होइन, यो कम्युनिस्ट आन्दोलनको प्रश्न हो भनेर लिने हो कि होइन, स्वयं माओवादीको पनि प्रश्न हो भनेर लिने हो कि होइन? मैले केही उदाहरण मात्रै भन्न खोजेको। यही व्यवस्था, मूलत यही व्यवस्थालाई आधा क्रान्ति सकियो, क्रान्तिका महत्त्वपूर्ण तर आंशिक कार्यभारहरू पुरा भए भन्नु थियो अस्ति हेटौँडा महाधिवेशनबाट भने त्यो 16,000को ज्यानको मूल्य के हो? यसको प्रश्न हुन्छ कि हुँदैन? प्रश्न मात्रै हुन्छ कि हुँदैन? नेताजीहरूसँग आफ्नो उसमा हुँदैन, हामी कहाँ छलफल हुँदैन भन्ने कुरा अहिले उहाँले भन्नुभएको छ। मैले उहाँलाई लगाएको आरोप मात्रै होइन, मसँग पनि मेरै पार्टीभित्र पनि त्यो गहिराइका साथ छलफल नभएको यथार्थ हो। मैले लुकाएर लुक्दैन। मैले सकेसम्म मैले भनेको छु कि म यो 64 वर्षको कम्युनिस्ट पार्टीको प्रतिनिधिका रूपमा म आफ्नो कुरा राखौँ भन्ने हिसाबले म यो प्रश्न गर्दैछु। म एमाले मात्रै भएर त मैले अर्कै मञ्च बनाए पनि हुन्थ्यो। त्यसो गर्दा समग्र कम्युनिस्ट ल छोडिदिनुहोस्, एमाले काङ्ग्रेस छोडिदिनुहोस्, सुनिलजी हुनुहुन्छ, समग्र कम्युनिस्ट आन्दोलनको हिसाबले कम्युनिस्ट भएर यो 64 वर्षको कम्युनिस्ट आन्दोलनको प्रतिनिधि भएर सोच्ने हो भने संविधान सभा जनताको माग थियो, जनताको ऐतिहासिक माग थियो भनेर लेख्न नथाक्ने, भन्न नथाक्ने हामीहरू 62% भन्दा बढी कम्युनिस्ट प्रतिनिधि छन् भनिएको संविधान सभाको विघटन किन भयो? यो काङ्ग्रेससँग सोध्ने हो उत्तर कि अरूसँग सोध्ने हो? काङ्ग्रेसले दिन्छ यो उत्तर, जसको 62% छ तिनले दिनुपर्छ कि पर्दैन? दोष मैले बढी लिनुपर्छ भनेर भागेर, इतिहासले समातेका उठाएका प्रश्नहरूबाट भागेर अनि क्रान्ति परिवर्तनको जे कुरा गर्दैछौँ हामी डरलाग्दो भाषमा छौँ। यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्छ भन्ने लाग्छ मलाई। राम कार्कीजीले उठाउनुभएका कुरामा मैले दुई तिन छोटो छोटो यसलाई सैद्धान्तिक रूपले, राजनीतिक रूपले र पार्टी सङ्गठनका हिसाबले छोटो छोटो टिप्पणी गर्छु। उहाँले ठिकै उठाउनु भएको छ कि हामी कहाँ समाजलाई मार्क्सवादी आँखाले हेर्ने प्रयत्नै भएन। यसलाई अलिकति करेक्सन गर्ने हो भने खास गरी कमरेड पुष्पलाल पछाडि समाज कस्तो छ, हामी कुन समाजमा बाँचेका छौँ भनेर कसैले प्रयत्न गरेन। धेरै माओ सेतुङका प्रभावहरू थिए कमरेड पुष्पलालमा, तर माओ सेतुङका प्रभावका बावजुद उहाँसँग आफ्नै इन्साइट पनि थियो, आफ्नै अध्ययन पनि थियो। र 6 साल 7 सालभित्र लेखिएका कमरेड पुष्पलालका रचना हेर्दाखेरि त्यो प्रष्ट देखिन्छ। त्यो कति 25-26 कति वर्षको केटो पुष्पलाल त्यतिखेरको, त्यो मान्छे जति वर्षको थियो त्यो मान्छेको उमेरभन्दा आन्दोलनको उमेर बढी हुँदाखेरि पनि त्यसमाथि कसैले दृष्टि दिएन। र अहिले पनि मान्छेहरूले के भनेर हिँड्यो भन्दाखेरि सन् 38तिर 40मा नयाँ जनवाद देखियो, त्योभन्दा अगाडि 38-39तिर माओ सेतुङहरूले निष्कर्ष निकालेका थिए चिनिया समाजको कि चीनमा केही ठाउँमा प्रत्यक्ष विदेशीहरूको शासन छ, केही ठाउँमा सामन्तहरूको शासन छ, केही ठाउँमा पुँजीवाद पनि छ। यसरी सामन्ती, अर्धसामन्ती, औपनिवेशिक समाज भएका हुनाले यसलाई अर्धसामन्ती र अर्ध औपनिवेशिक भन्नुपर्छ भन्ने उहाँहरूको निष्कर्ष थियो, माओ सेतुङ र कमरेडहरूको निष्कर्ष थियो। त्यही कुरा अर्धसामन्ती र अर्ध औपनिवेशिक थियो भनेर आफ्नो हिसाबले आफ्ना केही रिसर्चहरूका फाइन्डिङहरूका साथ कमरेड पुष्पलालले 6 सालमा लेख्नुभयो। त्यस पछाडि रिट्ठो कसैले केही थपेन त्यसमा चाहिँ। र यो 60-65 वर्षमा समाजमा के परिवर्तनहरू भए, समाजको आधारमा के परिवर्तन भए, संरचनामा के परिवर्तन भए? किनभने हरेक मार्क्सिजमलाई यदि क्रियात्मक हिसाबले बुझ्नुहुन्छ भनेदेखि यसको पहिलो काम समाजको विश्लेषणबाट सुरु गर्नुहुन्छ कि तपाईँ कुन समाजमा बाँचिरहनु भएको छ। आजसम्म त्यसमा प्रयत्न भएन, संस्थागत रूपले प्रयत्न भएन। र जसका कारणले गर्दा कहाँ उभिएको छु, म आज कहाँ आइपुगेको छु भन्ने कुरा थाहा नभएका कारणले गर्दा यो कहाँ जाने हो भन्ने कुरा उसले थाहा पाएन, जसले गर्दा 16,000 मान्छेको रगत बग्यो त के भयो, 20 वर्ष प्रजातान्त्रिक अभ्यास गर्यो एमाले त के भयो भन्दा केही पनि भएन। त्यही हो गोलचक्कर भनेको कि सैद्धान्तिक रूपमा यो नेपाली समाजको चरित्र के हो भन्ने टुङ्गो लागेपछि त्यसका वर्गहरू के हुन् भन्ने कुरा टुङ्गो लाग्थ्यो, वर्गहरू कस्ता छन् भन्ने टुङ्गो लागेपछि अन्तर्विरोध कस्ता छन् भन्ने कुरा टुङ्गो लाग्थ्यो, त्यस पछाडि आन्दोलन शान्तिपूर्ण नशान्तिपूर्ण यो त्यो संयुक्त मोर्चा यी तमाम कुराहरू खुल्दै जान्थे। त्यो चाहिँ भएन। अलग अलग मठाधीशहरू भए, मठमा बसेका आफ्ना फलोवरहरूलाई लिएर अनि तिनले पारित गर्छन्। पारित के गर्छन् भन्दाखेरि अर्धसामन्ती अर्ध औपनिवेशिक नै थियो भन्छन्। यदि त्यस्तै अर्धसामन्ती र अर्ध औपनिवेशिक नै थियो, साँच्चीकै त्यही हो भनेदेखि त त्यसै अनुसार चीनको जस्तै क्रान्ति हुन्थ्यो। चीनको जस्तो क्रान्ति हुँदैन, रचनात्मक तरिकाले हुन्छ सबैले भन्छ। तर त्यो रचनात्मक के हो भन्दाखेरि अस्तिको, अब यो मैले भन्दा आलोचना हुन्छ, नाम नलिकन भन्ने हो भने अस्तिको हिमालमा एउटा इन्टरभ्यू छ, तपाईँले बिहान एउटा, दिउँसो एउटा, साँझ एउटा गर्नुहुन्छ, यो के गरेको यस्तो कुरा भन्दाखेरि उहाँको उत्तर के छ भन्दाखेरि यसो नगर्ने भनेदेखि त यहाँसम्म आइपुगेकै हुन सकिँदैन। यसो भनेर पनि राजनीति भइराख्नु, यसो भनेर पनि फलोवरहरू भइराख्नु, पार्टी टिकिराख्नु, योभन्दा लज्जाजनक हाम्रो बौद्धिक हिसाब, बौद्धिक हैसियत के हुन्छ? मैले मेरो समेत भन्दैछु, म कम्युनिस्ट पार्टीको प्रतिनिधि भएर भन्दाखेरि यो मेरो समेत, मेरा लागि समेत लज्जाको विषय हो। हामी यसरी आएका छौँ कमरेडहरू। त्यसो गर्दा सिम्पल कुरा के थियो भने आजसम्मका मार्क्सवादी समाजशास्त्री अर्थशास्त्रीहरूले तमाम अध्ययन गरेर निकालेको निष्कर्ष के हो भन्दाखेरि जहाँ कृषिमा आधारित अवैतनिक श्रमको शोषणमा आधारित समाज छ, कृषिमा आधारित अवैतनिक श्रमको शोषण हुने समाज छ, त्यो समाज सामन्ती हो। जहाँ त्यो कृषिमा आधारित अवैतनिक श्रमको शोषण भत्क्यो त्यो पुँजीवादी हो। यो मार्क्सदेखि अहिलेसम्मका अर्थशास्त्री समाजशास्त्री यी शास्त्री आजसम्मका शास्त्रले यही भन्छ। तर यो शास्त्र, यो अध्ययन हाम्रो पार्टीभित्र घुस्दैन, किनभने यी सबै बुर्जुवा भनिदिन्छौँ हामीलाई मन नपरेपछि। भौतिक बुर्जुवा भनिदियो र आफ्ना कमजोरीहरू, आफ्ना नालायकीहरू, आफ्ना सीमाहरूलाई ढाक्यो छोप्यो गरेर आएका छौँ। यसर्थ यसलाई भत्काइनुपर्छ।
यसलाई भत्काइनु पर्यो। हो, उहाँले भने जस्तै हामीले आठौँ महाधिवेशनमा, नेकपा एमालेको आठौँ महाधिवेशनमा पेश गरेका हौँ, त्योभन्दा अगाडिदेखि नै पनि प्रयत्न गरेका हौँ। एक दुईचोटि पार्टीभित्र पनि संस्थागत रूपले पनि यो विषय छलफल चलेको हो, गोष्ठी आदि इत्यादि बनाएर छलफल चलेको हो। तर यो सबै कुरा रिचुअलहरू हामीले गरेका थियौँ भनेर देखाउनका लागि एनजिओहरूको प्रोजेक्ट रिपोर्ट जस्तो बनाउनका लागि मात्रै गर्यौँ। यसलाई समाजलाई फेर्नका लागि त्यो चिन्ताका साथ, त्यो तत्परताका साथ, त्यो सङ्कल्पका साथ हामी लागेनौँ, जसले गर्दा गोलचक्कर भइरह्यो। आज के चुनाव, चुनावमा के गर्ने? भोट हाल्ने, अनि 5 वर्षपछि चुनाव, चुनावमा के गर्ने? भोट हाल्ने, भोटदेखि भोटसम्मको यो राजनीति, सहस्र मान्छेहरूका आकाङ्क्षा, तिनको व्यवस्थापन, तिनका निजी स्वार्थहरूको व्यवस्थापन, यसमा हामी फस्दै गयौँ। हरेक पार्टी यस्तै हो, समग्रतामा मेरो पार्टी पनि त्यस्तै हो। अब माओवादी हामी अहिले मलाई लाग्दा के लाग्छ नि, यो प्रक्रियाका हिसाबले हामी बिस्तारो बिग्रँदैछौँ। माओवादी जबरजस्त क्रान्तिकारी हिसाबले बल्कमा बिग्रँदैछ, ऊ अझै ठुल्ठुलो डेग हाँगेर ऊ बिग्रँदैछ। किनभने यो सारा कुरा यो हामीले हाम्रा पार्टीको संस्थागत हिसाबले ती मुद्दै बनेनन्। यो विषयमा रमाइलो के छ भन्दाखेरि, होइन होइन बाबा, यो समाज सामन्ती हो भन्नका लागि सामन्तवाद भनेको यो हो, यो कारणले सामन्तवाद नेपालमा अहिले पनि प्रभावशाली छ भनेर आधा पेज लेख न भनेर करिब 10 वर्षदेखि त म भन्दैछु दुनियाँलाई, कोही खडा हुँदैन। तर फेरि पनि अर्ध सामन्ती अर्ध औपनिवेशिक भनेर हिँड्छ, बोल्दैन। किन बोल्दैन भन्दा पनि फेरि पनि नबोलेपछि त प्रश्नै सकियो। त्यसपछि यो हुँदै आएको। अब रह्यो माओवादीले अस्ति अर्ध सामन्ती अर्ध औपनिवेशिक छैन। मैले दस्तावेज 2-3 पटक पढेँ, त्यो हेटौडा महाधिवेशनको दस्तावेज। त्यो हेर्दा तलको सबै पाठ हेर्दा त्यो निष्कर्ष निक्लँदैन, निष्कर्ष हेर्दा पाठ अर्कै हुन्छ। तपाईँ अहिले पनि पढ्नुहोस्, म आफै जिम्मेवारीपूर्वक भन्दैछु कि तपाईँ फेरि पनि पढ्नुहोस् र मलाई गलत साबित गरिदिनुहोस्। हे भगवान्, मलाई गलत साबित गरिदेऊ, तर कोही आउँदैन। त्यहाँ हेर्नुहुन्छ भनेदेखि उहाँ सामन्तवादसँगै लड्ने, सामन्तवादसँगै शत्रुताका तमाम त्यहाँ कतिवटा टेक्स्ट छन् उहाँको त्यो दस्तावेजभित्र, अनि पिर्लिक्क ल्याएर एउटा शीर्षक निकालिदिनु भएको छ। अनि यस हिसाबले यो जालझेलको पोलिटिक्स भइरहेको छ, सिद्धान्तमा जालझेल यो किमार्थ राम्रो कुरा होइन। अहिले दिनदिनै ठुल्ठुलो लामो लामो हातले पनि नखाम्ने मालाको भारी बोकेर हिँड्दाखेरि त ठिकै छ कामरेड, तर सिद्धान्त जुन दिन चिहानबाट निक्लेर थप्पड मार्छ त्यस दिन थाहा हुन्छ सिद्धान्तले के गर्छ। त्यसो गर्दा यो राँचीको कुरा होइन है भन्नेतर्फ सबैले सोच्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसमा सङ्गति छैन, त्यसमा सङ्गति छैन। अनि जे जे कुरा पपुलर देखिन्छन् ती कुरा हालिदियो, अनि त्यो ब्रह्माजीको ओड जस्तो सबै कुरा भएको केही पनि नभएको। त्यस्ता दस्तावेज राजनीतिक सैद्धान्तिक हिसाबले भन्ने हो भने त्यो दस्तावेज, म त्यो दस्तावेज भन्दैछु, यति यति असङ्गतिपूर्ण छ कि बाफ्रे बाफ्रे त्यत्रो 4000 कि 5000 मान्छे जम्मा भएको ठाउँमा प्रश्न पनि कसैले उठाएन, ती मान्छे के हुन्? यो समस्याबाट हामी गुज्रिँदैछौँ। उहाँले भन्नुभयो भने फेरि म यो स्वीकार गर्छु, बाबा सारा प्रमाणका साथ तिमीहरूले त पेश गरेका थियौ नि त आफ्नो आठौँ महाधिवेशनमा, तिमीहरूले के गरे नि भन्दा त्यस्तै गरे। त्यो पनि साँचो हो, त्यो पनि साँचो हो। त्यसो गर्दा यहाँनिर समस्या छ भन्ने लाग्छ मलाई। दोस्रो एउटा मैले सैद्धान्तिक हिसाबले थोरै मात्रै कुरा उठाउन खोजेको। दोस्रो प्रश्न क्रान्तिको प्रश्न हो। हिन्दू र मुस्लिमको कटाइको कुरा हेरौँला, कसरी के के काटिए। युरोपमा धेरै जसो राजाहरू काटिएका थिए, हामी कहाँ काटिएन? युरोपमा धेरै जसो ठाउँमा पार्टीको सुरुवात नै बुर्जुवा र कम्युनिस्टको अन्तर्विरोधबाट सुरु भएको थियो।
हामी कहाँ त्यो सामन्तवादका अवशेषहरूसँग, सामन्तवादसँग लड्ने क्रममा संयुक्त संयुक्त भएर गयो। यसको मूल प्रवृत्ति त्यस्तो रह्यो। कोही काङ्ग्रेसले चाहेन होला, कोही कम्युनिस्टले चाहेन होला, तर मूल प्रवृत्ति त्यस्तो भएर गयो। तर 7 साल आफैमा हेर्दा म फेरि पनि राजनीति शास्त्र पढेका तमाम साथीहरूसँग सोध्छु, 7 साल फ्रान्सेली राज्य क्रान्तिभन्दा के कुरामा कम थियो? हामी फ्रान्सेली राज्य क्रान्तिको इतिहास पढ्ने, फ्रान्सेली राज्य क्रान्तिपछि बनेको संविधान सभामा बडा बकाइदा सायद दुई चारवटा उसमै के लेखिया छ भन्दाखेरि चाहिँ सम्पत्ति हुनेले भोट दिन पाउँछन्, तिनी मात्रै नागरिक हुन्। 7 सालमा त्यो थियो, 7 साल पछाडि हामी कहाँ त्यो थियो। योभन्दा त धेरै बेहतर प्रजातन्त्र थियो हामी कहाँ। तर हामी काङ्ग्रेस अगाडि लागेको भनेर आफ्नो संलग्नता कम भएका नाममा त्यसलाई धुत्कारेर आयौँ। कहिलेकाहीँ त षड्यन्त्र भन्यौँ हामीले, त्यत्रो परिवर्तन भयो त्यो विदेशीहरूको षड्यन्त्र भनेर भनिदियौँ हामीले, त्यो परिवर्तनलाई इन्कार गर्यौँ। 46 सालको प्रजातन्त्र, 46 सालको क्रान्ति, राजाको निरङ्कुश शासन भएको ठाउँमा जनताको छोरो चुनिएर शासन गर्ने व्यवस्था संविधानमा ग्यारेन्टी हुँदा समेत हामीले त्यसलाई कहिले जनआन्दोलन, कहिले के कहिले के भन्यौँ। मार्क्सवादी आँखाले कहाँदेखि पानी ढलो सुरु भयो भनेर कहिल्यै विचार गरेनौँ, जसले गर्दा क्रान्ति आएको गएको हामीलाई थाहै भएन। अनि क्रान्ति आएको र गएकै थाहा नहुनेले क्रान्ति बचाउँछन् भन्ने प्रश्नै उठेन। 62-63 त्यस्तै भयो। 62-63 त केही नै होइन भन्दै थियो अस्तिसम्म माओवादी। हामीले अर्कै एउटा जुराएका छौँ, शान्तिपूर्ण जनक्रान्तिमा विकसित भएको जनआन्दोलन। एमालेको व्याख्या यस्तो छ। कुनै साँच्चै सिद्धान्त पढ्नेले हेऱ्यो भनेदेखि त्यो रन्थनिन्छ नै, हेर्दा हेर्दै रन्थनिन्छ। के हो ट्याक्क हामीले भन्न सकेका छैनौँ। अहिलेको संविधानको कुरा गर्ने हो भने राजनीतिक स्वतन्त्रता भनेर विश्व जनमतले, विश्व बौद्धिक जनमतले, विश्व प्राज्ञिक जनमतले मानेका कुन अधिकार बाँकी छ नेपाली राजनीतिमा? कुन चाहिँ अधिकार बाँकी छ र अब फेरि क्रान्ति, त्यस अर्थमा राजनीतिक क्रान्ति बाँकी छ त? यसमा हाम्रा स्वार्थ छन्, कहीँ गुटका स्वार्थ छन्, कहीँ नेताका स्वार्थ छन्, जसले गर्दाखेरि हामीले यो भन्न मिल्दैन, बोल्दैनौँ हामी। अनि गुटको नेताको स्वार्थसँग मेरो स्वार्थ जोडिएको छ, किनभने पद प्रतिष्ठा आदि इत्यादि यो दुनियाँमा अहिले हेर्दा हेर्दै बगलको मान्छे करोडपति भयो, उहाँको अरबपति भइसक्यो, हिजो चप्पल लाएर हिँड्थ्यो, अस्ति अरब गएको थियो, त्यो आएर उहाँ के के गरिसक्यो। दुनियाँमा यत्र उथल पुथल चलिरहेको बेलामा हामी पनि त्यसबाट अप्रभावित छैनौँ। हामीलाई पनि छिटछिटै केही गर्न मन छ, जसले गर्दा सिद्धान्त फिद्धान्तले केही पनि दिँदैन र हामी सारा यसका पछाडि दौडेर हिँडेका छौँ। यी क्रान्ति शान्ति हुँदै गर्छ, हुँदै गरिन्छ भनेर उडाइदिने गरेका छौँ। यसरी हामी अन्यलमा छौँ। यसर्थ समाज कहाँ पुग्यो, हाम्रो आफ्नो राजनीतिक आन्दोलन क्रान्तिहरूको अवस्था कहाँ छ भन्ने कुरामा आधारभूत रूपले हामी कहाँ मार्क्सवादी विमर्श भएको छैन। त्यही कारणले हामीले यो मार्क्सवादी विमर्श राखेका हौँ। अहिले हेर्दाखेरि के छ भन्दाखेरि माओवादीले अस्तिलाई 62-63लाई आधा क्रान्ति जस्तो भाषा छ त्यसको चाहिँ के भन्छ भन्दाखेरि क्रान्तिका आंशिक तर महत्त्वपूर्ण कार्यभारहरू पुरा भएका छन्, शब्द यस्तो छ। र अब नयाँ जनवादी क्रान्ति फैसला गर्नुपर्नेछ, बडा राम्रो कुरा छ। तर डरलाग्दो विसङ्गति, डरलाग्दो त्यो पतन भन्छु म त्यसलाई, त्यो डरलाग्दो पतन कहाँनिर छ भन्दाखेरि अब नयाँ जनवादी क्रान्ति कसरी पुरा गरिन्छ भन्दा त्यो सम्पूर्ण दस्तावेज हेर्नुहोस् कमरेड, फेरि 2 महिना पछाडि यस्तै राखौँ र त्यहाँ बोलियोस्। त्यसले के भन्छ भन्दा एमाले र काङ्ग्रेसका विरुद्ध यी मधेसमा जन्मेका प्रतिक्रियावादी मधेसवादी पार्टीहरूसँग मिलेर नयाँ जनवादी क्रान्ति पुरा गर्ने कुरा गर्छ। नयाँ जनवादी क्रान्ति पुरा भएको छैन, आधा भएको छ, ठिकै छ, त्यसमा भन्न सकेन कति भएको छ भन्ने भन्न सकेन भनेर त्यसलाई छोडिदिने भने पनि अनि कसरी पुरा गर्छ रे भन्दाखेरि चाहिँ मधेसवादी पार्टीहरूसँग मिलेर तिनको उद्भव, जन्म कसरी भयो, विकास कसरी भइरहेको छ दुनियाँलाई थाहा छ। केवल त्यो पनि नाङ्गो नाङ्गो स्वार्थले प्रेरित भएका मधेसभरिका प्रतिक्रियावादीहरू जुटेर बनेको मोर्चासित मोर्चाबन्दी गरेर काङ्ग्रेस र एमालेको विरुद्ध नयाँ जनवादी क्रान्ति पुरा गर्ने यो सपना बिकेकै छ, फेरि पनि चलेकै छ अहिले पनि। यसो गर्दा अनि एमाले कहाँ हेऱ्यो भने बाटो हिँड्दै थियो, रोडमा एकदम ठुलो राजमार्गमा हिँड्दै थियो, आफैले पर्दा लगाएको छ, अनि क्रान्ति भएको छ कि छैन भन्ने झिलिमिली पर्दा लगाएर अनि क्रान्ति भएको छैन भनेर राजमार्गमा आफैले पर्दा लगाउने अनि आफै कैदी भएर बस्ने। सैद्धान्तिक रूपले यो समस्या छ, यसलाई समाधान हामीले गर्छौँ कि गर्दैनौँ, त्यसलाई उहाँले समस्या समाधान गर्नुहुन्छ कि गर्नुहुन्न, यहाँ समस्या छ। तेस्रो सैद्धान्तिक प्रश्न भनेको एउटा धेरै महत्त्वपूर्ण कुरा के छ भने कमरेडहरू, कमरेड लेनिनको नेतृत्वमा गरिएको 1917को सोभियत क्रान्तिपछि संसारभरि एउटा ठुलो ठुलो तरङ्ग आयो। गरिब, निमुखा, सर्वहारा, पीडित, उत्पीडित उपनिवेशहरूमा र संसारव्यापी यो आन्दोलन पनि गयो, पार्टीहरू पनि बने, त्यही सन्दर्भमा हामी पनि बन्यौँ। तर यो गएका 100 वर्ष जति हुन थाले, यो 100 जति वर्षमा लेनिनवादी धारामा कुनै विशिष्ट सिद्धान्तै किन जन्मेन? जन्म्या छैन। चीनमा लाई अपवाद छोडिदिने हो भने यो होल प्रक्रियामा 100 वर्ष एउटै सिद्धान्त जन्मिया छैन जसलाई सिद्धान्त भन्न सकियोस्। यो किन भयो? हिजोकालै गरेनन् भने पनि यो 100 वर्षका आन्दोलनका प्रतिनिधिका रूपमा आज खोज्ने हो कि होइन? नखोजिकन हुन्छ कि हुँदैन? नखोजिकनै हुन्छ भने चल्दै गरोस्, अझै चल्दै गरोस्। होइन, खोज्न पर्छ भने आज खोज्न पर्ने हो। र यो 100 वर्षमा के देखिएको छ भने मिलिटेन्ट लडाकु सङ्घर्षको कुरा गर्नेहरू मारिएर सकिएका छन्, शान्तिपूर्ण सङ्घर्षको कुरा गर्नेहरू आफू आफै क्रमशः क्रमशः गल्दै गएर तिनीहरू आफै पुँजीपति जस्ता भएका छन्। तिनी चुनावको कुरा गर्छन्, फेरि चुनावको कुरा गर्छन्, अर्को 5 वर्षपछि चुनावको कुरा गर्छन् र यसरी तिनीहरू बुर्जुवा हुँदै गएका छन्। आज मै हिँडेको बाटो पनि यदि हामीले करेक्सन गर्न सकेनौँ एमाले भने मैले चाहेर नचाहेर पनि स्वर्गको ठेगाना खल्तीमा हालेर बाटो नर्कको लिएपछि म पुग्ने नर्कै हो, त्यहीँ पुग्ने हो। अपवाद माओवादी हो, ऊ मिलिटेन्ट मुभमेन्ट गरेर यहाँ आयो, केले बचायो भन्दा अरू कुनै कुरा छैन, त्यो दिल्लीको चिठीले बचायो वा त्यस्तै चिठीहरूले बचाए, आत्मसमर्पणले नै बचायो, बुर्जुवाकरणै हो त्यसको पनि। हामी यो बाटोमा छौँ। आज कामरेडले जे भन्दै हुनुहुन्छ, मोहन वैद्य कमरेडले, उहाँको दुर्गति पनि यही हुनेवाला छ। या त मारेर सकिनुहुन्छ, उहाँ मारिएर सकिनुहुन्छ, या अन्त्य त नसकिने रहेछ, आखिर रहेछ श्रीकृष्ण एक भनेर फेरि उहाँले पनि योभन्दा कहीँ जानेवाला छैन उहाँ। किनभने कुनै त्यो समाजको विश्लेषण, विश्व परिस्थितिको मूल्याङ्कन, हाम्रो भूराजनीतिको कुनै कुरामा कुनै कुरा उहाँको फरक छैन, कुनै नयाँ पनि छैन, कुनै खोज पनि छैन। बस चारजना समात्यो, केही कवि क्रान्तिकारीहरू भनेको भावनाले गर्नेहरू, केही समाजमा बिक्न नसकेर जम्मा भएकाहरूलाई जम्मा गरेर छोडिदियो, त्यस पछाडि आन्दोलन। अन्त बिक्न नसकेपछि बिक्ने ठाउँ एउटा छ क्रान्ति, क्रान्तिको ठाउँ। यस्ता मान्छेहरू जम्मा गरेर हामी क्रान्तिको सपना गर्दै देख्दैछौँ। यी सैद्धान्तिक प्रश्नहरू हुन्, आजका प्रश्नहरू हुन् जसलाई हामीले समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। आम रूपमा उहाँले, मैले अहिले सुरुमै भनेको छु, मेरो हुर्काइको कारणले म अलि प्रष्ट बोलेँ होला, यही कुरा उहाँले अलिक घुमाएर बोल्नुभयो, त्यही कुरालाई मैले अलिक प्रष्ट बोलेको मात्रै हुँ भन्ने लाग्छ मलाई चाहिँ। उहाँको हुर्काइको कारणले, उहाँको पार्टीको कारणले, उहाँको आफ्नै निजी स्वभावको कारणले पनि होला। राजनीतिको कुरा गर्दाखेरि म कामरेड राम कार्कीसँग अक्षरशः सहमत छु। उहाँ राम्ररी भन्न सक्नु भएन। सङ्घीयताको प्रश्नमा हामीले जातलाई अगाडि राख्यौँ भन्ने कुरा भन्नुभयो, माओवादीले जातलाई अगाडि राख्यो, जसका कारणले बिग्रँदैछ। वस्तुतः अहिलेको सङ्क्रमणकाल हाम्रो भूराजनीति, अन्तर्राष्ट्रिय दबावहरू, यो सबैलाई हेर्दाखेरि वस्तुत यो बिग्रिँदा धेरै कुरा बिग्रिनेवाला छ, यसर्थ महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण कुरामा उहाँको कुरा सबैले, एमालेको कुरा अर्थमा होइन कि सबैले आम रूपमा समर्थन गर्नुपर्ने कुरा हो, मार्क्सवादीहरूले समर्थन गर्नुपर्ने कुरा हो। किनभने प्रश्न त वर्गकै हो, फेरि पनि त्यो गरिब मगरको कुरा हो कि गरिब लिम्बूको कुरा हो कि गरिब थारूको कुरा हो कि गरिब मधेसीको कुरा हो भनेर छुट्याउनु पर्छ भन्ने उहाँको कुरामा विमति छैन। विमति यदि मुलुकसँग कसैले विमति राख्छ भने तपाईँकै पार्टीले राख्छ, त्यही करेक्सनको जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि सङ्घीयताको बारेमा आम रूपमा सैद्धान्तिक रूपले टुङ्ग्याउँदाखेरि चाहिँ दुईटा कुरालाई ध्यान दिनु पर्ला। एउटा कुरा, इतिहासमा विभेद भएकै थिएन भनेर कोही आयो भने त्यो हिन्दू अहङ्कारवादी नै हो। पहाडे खस हिन्दू अहङ्कारवादी के के हो, त्यो पुरातन विचार हो। इतिहासमा विभेदै थिएन भनेर जो आउँछ त्यो प्रतिक्रियावादी हो, त्यो पछौटे हो। जसले हाम्रो इतिहास, यो नेपाली जातिको इतिहास विवादको मात्रै थियो भन्छ भनेदेखि त्यो पश्चिमाहरूले पैसा दिएर उकासेको पात्र हो। यसर्थ यहाँ बिचबाट हेर्नुपर्छ, इतिहासमा विभेद भएका थिए, यसलाई स्वीकार गर्नुपर्छ र अगाडि जानुपर्छ। अगाडि कसरी जाने हो भन्दा अहिले सङ्घीयताका बारेमा आजसम्म निक्लेका लेख र किताबहरू जम्मा गर्ने हो भनेदेखि कति ट्रक अट्थ्यो होला, तर ती सबै किताब पत्रिकाहरूलाई ठुल्ठुला खड्कुलामा हालेर त्यसलाई उमाल्ने हो भने दुईटा मात्रै कुरा निक्लन्छ भन्ने लाग्छ। सैद्धान्तिक रूपमा दुईटा मात्रै तरिका छन् हामीसँग। इतिहासमा विभेद थिए, तिम्रा र मेरा बीचमा विभेद थियो, अब मिलेर बस्न सकिन्न, छुट्टा छुट्टै बसौँ, एउटा तरिका। इतिहासमा विभेद भयो, मिलेर बस्न सकिन्न, अलग अलग भएर बसौँ भन्ने एउटा तरिका। इतिहासमा विभेद भएका थिए, ती विभेदका जराजुरी अहिलेसम्म पनि रहे। ती विभेद कहाँ रहे? ती अर्थतन्त्रमा रहे, समाजमा रहे, कानुनमा रहे, संविधानमा रहे। ती सारा विभेदका जराजुरी काटौँ र कमरेडसँगै बसौँ, यो अर्को तरिका। जाने कता हो? अहिले तमाम भ्रमहरूको कारणले गर्दाखेरि यो विषयमा पनि राम्ररी छलफल हुन नसकेका कारणले गर्दा एमाले पनि धेरै पटक लडखडायो यो कुरामा, यो कुरा म स्वीकार गर्छु। पहिलो तरिका साम्राज्यवादी तरिका हो, किनभने साम्राज्यवादले जातहरूलाई, समुदायहरूलाई, धर्महरूलाई फुटाउँछ, त्यसलाई विभाजित गर्ने पुँजीलाई, बजारलाई एकत्रित गर्ने, केन्द्रीकृत गर्ने आजको साम्राज्यवादी यही हो। यसर्थ जसले इतिहासमा विभाजन थियो, विभाजन मात्रै थियो भनेर सुरु गर्छ त्यो प्रतिक्रियावादी हो। जस्तो सुकै भाषामा भन्नुहोस् त्यो प्रतिक्रियावादी। तर आज पनि विभेद थिए भन्ने नाममा यी विभेदहरूलाई हटाउन छोडेर अलग अलग बस्ने कुरा गर्छ, त्यो प्रतिक्रियावादी हो। यहाँबाट हेरिनुपर्छ यो सम्पूर्ण साहित्यलाई भन्ने लाग्छ मलाई। यो आँखाबाट हेर्नु हो भने कसले के लेख्न खोजेको, कसले उक्साउन खोजेको, कसले भट्काउन खोजेको, को ठिक ठाउँमा हो भन्ने कुरा यसै देखिन्छ। हरेक आर्टिकल, हरेक किताबहरू यसरी देखिन्छन् भन्ने लाग्छ। कमरेडले उठाउनु भएको मोर्चाबन्दीको सन्दर्भमा काङ्ग्रेससँग नेकपा एमाले मोर्चाबन्दी गरेको कुरा र मधेसवादीहरूसँग माओवादीले ए माओवादीले गरेको मोर्चाबन्दीको कुरा उठाउनु भयो। हेर्दा यो साँचो हो। अहिले जुन हुन खोजिरहेको छ, हुन्छ कि हुँदैन थाहा छैन, तर हुन जुन खोजिरहेको छ यो साँचो। तर एउटै हो कि होइन कमरेडले सोचिदिनुहोस्। माओवादीभित्र रहेका, ए माओवादीभित्र रहेका सम्पूर्ण कमरेडहरूले सोचिदिनुहोस्, हामीलाई पनि सोच्न प्रेरित गर्नुहोस्। हामीले क्रान्ति राजनैतिक हिसाबले सकिएको तर यो संस्थागत नभइरहेको अवस्थामा यो क्रान्तिका शक्तिसँग सहकार्य र अन्तर्विरोध सँगसँगै रहन्छ भन्ने अर्थमा यो क्रान्तिलाई संस्थागत गर्नका लागि काङ्ग्रेस, हामी, इभेन माओवादी र अरू कोही आउँछन् भने तिनीहरू पनि संयुक्त हुनुपर्छ भन्ने नै हो। तर अब हामीसँग मधेसवादी मोर्चा छ, हामीसँग जातिवादी छन्, अब सब हेराउँछु भनेर सुरु गरेको कसले हो यो मोर्चाबन्दी? इमानका साथ भनौँ, यो मोर्चाबन्दी सुरु गरेको कसले हो? सोच, प्रश्न गर्नु, कसले?
यो मोर्चाबन्दी गर्दैछ। यदि माओवादीले त्यो खालका प्रतिक्रियावादीहरूसँग मोर्चाबन्दी गरेर मुलुकलाई अझ डरलाग्दो प्रतिक्रियावादी खण्डहरूतिर लैजान नखोजेको भए, नखोज्ने हो भने म एमालेको तर्फबाट भन्छु कि हामीलाई यस्तो मोर्चाको कुनै जरुरी छैन। अहिले भन्छु म, ल तपाईँले भनेको कुरा साँचो हो, म मान्दछु, यसलाई तोडौँ। सबै राजनीतिक पार्टी आफ्ना विचार अनुसार कसैको दबाब बिना हामी यसै दुस्वप्नले आत्तिएका छौँ भने पनि हामीलाई कृपया तपाईँले चित्त बुझाइदिनुहोस्। आज जुन मोर्चाबन्दी तपाईँहरूले गर्दै हुनुहुन्छ, तपाईँको लिडरसिपले गर्दैछ, यसले मुलुकलाई सत्यानाश पार्दैछ भन्ने डरले, त्यो सन्तासले हामी त्यहाँ पुगेका छौँ। यति मात्रै हो, म इमानका साथ भन्छु। तपाईँ यहाँबाट निक्लनुहोस्, हामी पनि निक्लन्छौँ। अझ काङ्ग्रेस त मानेकै छैन अझै वास्तवमा चाहिँ। तपाईँले देखिराख्नु भएको छ कहाँ उसित मोर्चाबन्दी हुन्छ भन्दैछ। तपाईँले भनेको कुरा ठिकै हो, हामी नै हो पछाडि लागेको काङ्ग्रेसको। काङ्ग्रेस मोर्चाबन्दी गरौँ भनेर हामीसँग आएको होइन, हामी नै काङ्ग्रेससँग मोर्चाबन्दी गर्न भनेर तन्सेको हो। यो पनि साँचो हो। हाम्रो भाषा हेर्दा त मरे मर्छु, त बाँचे बाँच्छु भने जस्तो लाग्ला, त्यो पनि साँचो होला। तर त्यो डरका कारणले हो। राष्ट्रको एकता, यो इतिहास, यो पहिचान माथि हामी कुनै खतरा छ, डरलाग्दो खतरा छ भनेर तर्सेका हौँ। हामीलाई तपाईँले आश्वस्त पारिदिनुहोस्। मलाई लाग्छ कोही पनि यदि गुटको अरू दबावहरू, अज्ञानताले, बाहिरका प्रभावहरूले ग्रसित छैन भनेदेखि यी मुद्दामा कमरेड राम कार्कीसँग कसैले विमति राख्दैन भन्ने लाग्छ मलाई चाहिँ। पार्टी नेतृत्वको असफलता त्रिशुली उहिले तरिएको भनेर गफ गर्ने कुरा छ। समस्या पार्टी नेतृत्व असफल भयो भन्ने होइन, किनभने कुनै पनि पार्टीको लिडरसिपले म सफल छु भनेर दाबी गरेकै छैन। म सफल छु भनेर कसैले भनेको छ? हाम्रो नेताले भनेको छ, झलनाथ खनालले भन्नुभएको छ, प्रचण्डजीले भन्नुभएको छ, म सफल छु, मुलुक ठिकठाकै छ भनेर भन्नुभएको छ? कहीँ भनेकै छैन। प्रश्न ऊ असफल भयो कि भएन भन्ने हो, भएन होइन। प्रश्न त तपाईँ हामी सफल भयो कि भएनौँ, अर्को पुस्ता भनिएको यो चिज सफल भयो कि भएन, प्रश्न यहाँ छ। यसमा पनि के भयो भने मैले सुरुमै भनेको छु कि त्यो गुटबन्दीको कारणले अनि यी मुद्दाहरूतिर नजाने, सबैसँग मिठो बोल्ने, कसैलाई नचिड्याउने, अनि पुराना र नयाँको लडाइँ सुरु भयो भनेदेखि नयाँ पुस्ताको काटो खाने मानसिकताले गर्दा कि लिडरको नजिकै बसिरह्यो र उसलाई अप्रिय कुरा गरेन भने नयाँ र पुरानो पुस्ता लड्दाखेरि त काटो खान पाइन्छ। त्यसै गर्दा मिठो कुरा गर्ने, नयाँ पनि चाहिन्छ भन्ने, पुरानो पनि ठिकै छ भन्ने, टोटालिटीमा केही न केही कुरा गर्ने। यो पुस्ता त हाम्रो पुस्ताभित्रै छ। यसले गर्दा हाम्रो सग्लो पुस्ताको कुरै होइन भन्ने लाग्छ मलाई। यो सग्लो पुस्ताले केही पनि गरिरहेको छैन, बरु यस्ता प्रयत्नहरूलाई झर्रो प्रश्न गर्नेहरूलाई प्रोत्साहित नगर्ने हो भने यो हाम्रो पुस्ता भन्ने, नयाँ पुस्ता भन्ने, अर्को पुस्ता भन्ने, दोस्रो पुस्ता भन्ने पनि कुनै पुस्ता होइन भन्ने लाग्छ मलाई। यसले गर्दा माथिका प्रभावहरूबाट मुक्त भएर, मार्क्सवादी भएर, मार्क्स जस्तो भएर, स्वयं मार्क्स जस्तो भएर सोच्ने हो भने मात्रै नयाँ पुस्ताले हस्तक्षेप गर्न सक्छ। त्योभन्दा अर्को कुनै बाटो छैन। नेताको चाकरी गरेर त यो हुनेवालै छैन। चाकरी भनेको मैले व्यक्तिगत गएर स्याहार सुसारको अर्थमा भनेको होइन। चिन्तन यदि स्वतन्त्र बनाउन सक्दैन भने त्यो वैज्ञानिक हुँदैन। जो वैज्ञानिक चिन्तन राख्दैन त्यो मार्क्सवादी कहिले पनि हुन सक्दैन। बेकार कुरा हो त्यो। मार्क्सवादीको नाममा दुःख पाइरहेको छ त्यसले, अर्कै थोक हो त्यो। मार्क्सवादी होइन तर ऊ मार्क्सवादी बिल्ला भरेर दुःख पाइरहेको छ, त्यसले दुःख नपाए हुन्छ। अब नयाँहरूलाई पनि हामीले, अरू नयाँ आउने पुस्तालाई पनि हामीले गुटमा नहेर्ने हो भने हाम्रै पुस्ताले पनि नयाँ हामीभन्दा तल्लो पुस्तालाई गुटमा नहेर्ने, जसले खोज्छ, जससँग प्रश्न छन् त्यसलाई प्रोत्साहित गर्दै गयौँ भने यो समस्याको समाधान हुँदै जाला भन्ने लाग्छ मलाई चाहिँ। जहाँसम्म भ्रष्टाचारको कुरा छ, यो भ्रष्टाचार धेरैलाई के लाग्छ भन्दाखेरि मेरो सिद्धान्त त राम्रै छ मेरो पार्टीको, तर भ्रष्टाचार बढिरहेको छ। कमरेड प्रचण्डले भन्नुभयो, हाम्रो पार्टीले पनि भनेको छ। कमरेड प्रचण्डले त अब यो खाइ नै लगाइसक्यो, बर्बाद परिसक्यो भनेर। यदि प्रचण्ड पथ ठिकै थियो, माओवाद ठिकै थियो, त्यसको व्याख्या ठिकै थियो, तपाईँले कोरेको सङ्गठनको योजना ठिकै थियो भने भ्रष्टाचार तपाईँले भित्र्याएको भनेर जिम्मा लिन पर्सै पर्दैन, पर्सै पर्दैन।
म नेता हुँ, मेरो सिद्धान्त छ, मैले देखाएको बाटो छ, मैले बनाएको सङ्गठन छ, जसलाई जहाँ चाहे त्यही मैले फायर गरिदिन्छु, गर्दै आएको छु। अनि भ्रष्टाचार छ भनेपछि मैले दिएको हो कि होइन भ्रष्टाचार? मैले मोबाइलमा छुट दिएको हो कि होइन? मैले जिम्मा लिन्छु कि लिँदिनँ? यो कुरा मेरो पार्टीमा पनि त्यत्तिकै साँचो। यदि सिद्धान्तमा समस्या छ, सिद्धान्तको व्याख्यामा समस्या छ, त्यसमा रतन्दो लाग्यो भने यो समस्या समाधान हुँदैन। सिद्धान्त ठिक भयो भने हजार भ्रष्टाचारी कारवाहीमा पर्छन्, सिद्धान्त बेठिक भयो भने नभएका हजार भ्रष्टाचारी भोलि बिहान जन्मिन्छ। हुने यस्तै। त्यसो गर्दा प्रश्न त्यही छ है साथी हो, प्रश्न सिद्धान्तमै छ है साथी हो। हुन त अहिले उत्तराधुनिक जमाना छ, सिद्धान्त फिद्धान्त केही होइन भन्ने जमाना छ। बुर्जुवा केही लेखकहरू त्यसरी लेख्दै दिन्छन्, सिद्धान्त फिद्धान्त केही होइन। हाम्रै मान्छेले पनि पछ्याउँदैछन् कि सिद्धान्त पनि बढ्ता भइसक्यो, बढ्ता भइसक्यो। वस्तु त सिद्धान्तै छैन, अनि के को बढ्ता हुन्छ? नभएको सिद्धान्त कसरी बढ्ता हुन्थ्यो? यसो गर्दा यो प्रश्न, भ्रष्टाचारको प्रश्न, पार्टी निर्माणको प्रश्न पनि सैद्धान्तिक हो। यदि सिद्धान्तबाट अलग गरेर यदि सङ्गठन राम्रो बनाउँछु भनेर हामीले सोच्यौँ भने यो ठुलो मूर्खता हुन्छ। हामी कहीँ जाँदैनौँ, अर्कोचोटि पनि हामी 66औँ मनाउला, फेरि यस्तै कुरा दोहोऱ्याउँछौँ, त्योभन्दा बढी केही पनि हुँदैन। त्यसो गर्दा आज कम्तीमा नेताहरूले जुन जीवन बाँचेका छन् त्यो कुन स्रोतबाट बाँचेका छन् भन्ने कुरा दुनियाँले बुझ्न पाउने मात्रै संरचना बनाइयो भने भ्रष्टाचारको धेरै कुरा समाधान हुन्छ। ब्युरोक्रेसी त हाम्रो फोटोकपी हो, हामी त्यसको के भन्ने त्यो मुख्य कपी हो, भ्रष्टाचारको मुख्य कपी हामी हो। हामीबाट सुरु हुन्छ, पोलिटिसियनहरूबाट सुरु हुन्छ, पार्टीहरूबाट सुरु हुन्छ। ल भन्नु त, को कहाँ बस्छ, कस्तो घरमा बस्छ, कस्तो गाडीमा चढ्छ, के के खान्छ, त्यसका छोराछोरी, यो सारा खर्च त्यो कहाँबाट आउँछ? त्यो आएको आम्दानीको कर तिरेको छ कि छैन सबै नेताको समातौँ त। भोलिदेखि सुरु हुन्छ, बाहिर चिच्याएर हुन्छ भ्रष्टाचारको कुरा। तपाईँका नेता मेरा नेताको खोजी गरौँ, गर्ने कि नगर्ने? गर्न थाल्नुभयो भने मेरोमा झगडा हुन्छ, तपाईँ निकालिनुहुन्छ, निकालिनुहुन्छ। माओवादीभित्र भ्रष्टाचारको खोजी गर्दाखेरि के भएछ भन्दा अमित शेरचनले दुःख पाउनु भएछ, केही पनि पाउनु भएछ, केही पनि निक्लेनछ। अध्यक्षले भाषण के गर्छ, प्रतिवेदनमा लेख्छ भन्दा भ्रष्टाचारमा हाम्रो पार्टी चुर्लुमै डुब्यो भन्छ, आयोगले एउटै भ्रष्टाचारी फेला पार्दैन। के हो यो नाटक? यो नाटक के हो? के हुँदैछ यो रमिता? पार्टीका नाममा, क्रान्तिका नाममा, सर्वहाराका नाममा, गरिबका नाममा, मार्क्सवादका नाममा के के रमिता हुँदैछ? बस यी पार्टीका घेराबाट, अनुशासनका घेराबाट, तथाकथित अनुशासनका घेराबाट निक्लेर त्यसलाई चड्याम चुडुम चुनाउन तयार नहुने हो भने केही बदलिनेवाला छैन। त्यसर्थ म हरेक पटक सम्झिन्छु कि त्यो मार्क्सको एउटा युवा मार्क्सको धेरै पटक भन्दै पनि आएको छ, एउटा शीर्षकको आर्टिकल छ, के अरे एउटा आर्टिकलको शीर्षक छ ruthless criticism to everything existing भन्ने। यो धरतीमा जे जे छ त्यसका विरुद्धमा लेखिएको लेख रे के, त्यसको शीर्षकै त्यस्तो छ भने हाम्रा आन्दोलनका तमाम विसङ्गति विकृतिका विरुद्ध लड्न तयार हुने हो भने ठाउँ खाली छ, मैदान खाली छ। किनभने लिडरसिपले म सफल छु भनेर पनि भन्न नसकेको अवस्थामा तपाईँलाई ठाउँ खाली छ साथी हो, हामीलाई ठाउँ खाली छ। अब यसो गरेपछि तपाईँको आलोचनालाई म सहर्ष स्वीकार गर्छु कि राजनीति के हो भन्ने कुरा हामीले बुझेको, हामी त्यो आठौँ महाधिवेशनमा पेश गरेको दस्तावेजलाई तपाईँले कोट गर्नुभयो। हामीले बुझेको के हो भने यो अर्धसामन्ती अर्ध औपनिवेशिक रहेन। नेपालमा राजनीतिक रूपमा, फेरि म दोहोऱ्याएर भन्दैछु, राजनीतिक रूपमा जनताको बहुदलीय जनवादी क्रान्ति, नयाँ जनवादी क्रान्ति, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसक्यो। राजनीतिक रूपमा कुनै माग, कुनै अधिकार छैन तपाईँले नपाएको। संविधानमा सबै लेखियो, कुन चाहिँ माग बाँकी छ र तपाईँले क्रान्ति बाँकी छ भन्दै हुनुहुन्छ? अब रहेको आर्थिक सामाजिक रूपान्तरणको कुरा हो। आर्थिक सामाजिक रूपान्तरणको कुरा हाम्रो अर्थतन्त्रलाई नबदलेसम्म हामीले राष्ट्रिय पुँजीको विकास गर्न सक्दैनौँ, स्वाधीन राष्ट्रिय अर्थतन्त्रको विकास हुँदैन। यसर्थ अबको हाम्रो कार्यक्रम भनेको राष्ट्रिय स्वाधीन अर्थतन्त्रको विकास गर्दै यो डिपेन्डेन्सीलाई सीमित कम गर्दै हामी समाजवादको आधार तयार गर्ने हो। हामीले भनेको यति हो। यसमा नपुगेको केही कुरा छ भने म अहिले घोषणा गर्छु, अरू कुरामा हामी मिलिसकेपछि कमरेड राम कार्की तपाईँले लेख्नुहोस्, हामी समर्थन गर्छौँ। म यत्तिकै समर्थन गर्छु, किनभने के विश्वासले समर्थन गर्छु भने तपाईँ यो फ्रेम आफैले स्वीकार गरिसकेपछि तपाईँ ठिक ठाउँमा टेक्नु भएको छ हाम्रो देखाइमा। यो फ्रेममा तपाईँले ठिक ठाउँमा टेकिसकेपछि अब कसरी सिँगार्ने तपाईँले लेख्नुहोस्, हामी समर्थन गर्छौँ। किन 10वटा पार्टी बनाउनु पर्यो? किन 10वटा पार्टी बनाउनु पर्यो? तपाईँ लेख्नुहोस्। अरू धेरै कुरामा सहमति छ। तपाईँ जातीय सङ्घीयताको विरुद्धमा हुनुहुन्छ, तपाईँ मोर्चाबन्दीको यो प्रतिक्रियावादीहरूसँग मोर्चाबन्दीको विरुद्धमा हुनुहुन्छ, तपाईँ समाजमा अर्धसामन्ती अर्धौपनिवेशिक अवस्था नरहेको कुरा गर्नुहुन्छ, तपाईँ अब समाजवादतर्फ जाने कुरा गर्नुहुन्छ, यसमा सहमति छ। त्यसभित्रको कुरा, राजनीतिको कुरा तपाईँ लेख्नुहोस्, हामी सहमत छौँ। धन्यवाद छ कमरेडलाई। आफ्नो कुरा तपाईँले पनि अब संस्कृतिवश मैले अलि चर्को चर्को भाषामा भने पनि तपाईँले सुस्त सुस्त भाषामा त्यही कुरा भन्नुभएको छ, हाम्रा बिचमा ऐक्यता छ। तर एउटा प्रश्न छ, मैले सकेँ बहिनी, एउटा प्रश्न छ कमरेड, एकदम एकदम मार्क्सवादी भएर, अर्को थोक हुने बित्तिकै बिग्रन्छौँ हामी, मार्क्सवादी भएर भन्नुहोस्, यति कुरामा सहमति भएपछि हामीलाई माओवाद चाहिन्छ कि चाहिँदैन भनिदिनुहोस्, सोधिदिनुहोस् तपाईँले। यति भएपछि माओवादले हामीलाई दैनन्दिन गाइड गर्छ कि गर्दैन, कसरी गाइड गर्छ, कहाँनिर राजनीतिमा, सिद्धान्तमा, सङ्गठनमा कहाँनिर हामीलाई माओवादले गाइड गर्छ, यो प्रश्न प्लिज तपाईँले उठाउनुहोस्, उठाइदिनुहोस्। त्यसो भएपछि म त हाम्रो एमाले र माओवादीका धेरै नजिकका कुरा देख्छु। प्लिज लागौँ यसमा, अझ अगाडि जाउँ। म त्यो सम्भावना तपाईँले भनेपछि म यो सम्भावना अझै बढ्ता देखाएको छु। अन्तिममा अब इतिहासले यो किन ऐतिहासिक हो भने हरेक घटना ऐतिहासिक हो, तर यो अलि विशिष्ट ऐतिहासिक छ। अहिले नसोच्ने हो भने यो राष्ट्रका रूपमा, कम्युनिस्ट पार्टीका रूपमा, आन्दोलनका रूपमा, वामपन्थाका रूपमा, प्रगतिशील आन्दोलनका रूपमा पनि हाम्रो भविष्य धेरै डरलाग्दो छ, धेरै डरलाग्दो छ। यसर्थ यसलाई बचाउनका लागि आज 65औं स्थापना दिवसका उपलक्ष्यमा कम्युनिस्ट पार्टीको सदस्यका हिसाबले कसम खाउँ। धन्यवाद, नमस्ते।
धन्यवाद कमरेड घनश्याम भुसाल। यसपछि नेकपा श्रमिक तथा महासचिव कमरेड सुनिल मानन्धरलाई म यहाँ आमन्त्रण गर्दछु।
वामपन्थी इतिहासको दौरानमा हामीले के भोग्यौँ, के गर्दैछौँ र अब के गर्नुपर्छ भनेर कमरेड राम कार्कीजीले आफ्नो निकै नै जोसिलो भावनात्मक कार्यपत्र प्रस्तुत गर्नुभयो र कमरेड घनश्याम भुसालजीले वास्तवमा त्यही कार्यपत्रकै अंशको रूपमा अझ भन्ने हो भन्दाखेरि केही कार्यपत्रमै स्वयं कमरेड घनश्याम भुसालजीको नाम समेत उल्लेखित भएको अवस्थामा उहाँले ल्याउनुभएका केही ठोस प्रस्तावनाहरूमा केन्द्रित भएर अब नेपालको वाम आन्दोलनले के गर्ने भन्ने विषयमा पनि छलफल सुरु गराउन खोजेको जस्तो मलाई लागेको छ। सर्वप्रथम त म के भन्न चाहन्छु भने यो 6 दशक लामो 64-65 वर्षको इतिहासमा हामीले सबभन्दा धेरै समय केमा बितायौँ भन्दाखेरि हाम्रो समाजको विश्लेषण गर्नु। विभिन्न तरिकाले हामीले आफ्नो समाजलाई विश्लेषण गऱ्यौँ र जताबाट विश्लेषण गरे पनि अघि नै कुरा आइसक्यो, त्यो के हो भन्दाखेरि समाज अर्धसामन्ती अर्ध औपनिवेशिक, जुन कोणबाट विश्लेषण गरे पनि निष्कर्ष यो 6 दशकसम्म नेपालको वामपन्थी आन्दोलनका मुख्य धाराहरूले, नेकपा संयुक्तले यो विश्लेषण केही समय अगाडि नै छाडिसकेको हो, तर मुख्य धारले यो विश्लेषण जारी राखेको छ। र नेपालको अहिलेको सामाजिक अवस्था, अहिलेको वर्ग विश्लेषण, हामी कुन सामाजिक राजनीतिक अवस्थामा अहिले उभिन पुगेका छौँ, नेपालको क्रान्ति अहिले के को जगमा उभिएको छ, यसको निष्कर्ष ननिकालेर आगामी दिनको लागि चाहे रणनीतिक भनौँ चाहे कार्यनीतिक भनौँ, यो दुवै कार्यक्रम हामी ठिक तरिकाले तय गर्न सक्दैनौँ। र यसको साथसाथै अहिलेको समाज परिवर्तनको लागि पनि हामीले ठिक तरिकाले आन्दोलनलाई अगाडि लैजान सक्दैनौँ। यस अर्थमा म कमरेड राम कार्कीजीले राख्नुभएको मूलभूत कुरा, उहाँको कार्यपत्रको र त्यसै प्रकारले कमरेड घनश्याम भूषालजीले उठाउनु भएको मूलभूत कुरासँग म र हाम्रो पार्टी पूर्ण समर्थन जनाउन चाहन्छु। र तपाईँलाई यो कुरा पनि म बताउँ, आज त्यो के हो भन्दाखेरि नेपाल अब राजनीतिक रूपमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेको अवस्थामा प्रवेश गरिसकेको छ भन्ने कुरो अब नेपालको यथार्थ भइसक्यो उहाँको यो कार्यपत्रपछि, उहाँको यो बहसपछि जस्तो मलाई लाग्छ। यदि यो विषयमा हामीले यसरी बुझ्ने हो भने अब हाम्रो अगाडि त्यो नयाँ युगको लागि, नयाँ युगमा प्रवेश गरेको अवस्थाको लागि अब हाम्रो रणनीति के रहने, अब हाम्रो कार्यनीति के रहने भन्ने बारेमा अब बहस सुरु हुनुपर्छ जस्तो लाग्छ। यही बहसमा निश्चित रूपमा जब नयाँ कुरामा हामी छलफल गर्छौँ, बहस गर्छौँ, केही आफ्ना दृष्टिकोणहरू हुन्छन्, मतभेदहरू हुन सक्छन्, तर टिक्ने ठाउँ जब हामी ठम्याउँछौँ हामीलाई अगाडि बढ्न सजिलो हुन्छ जस्तो लाग्छ। मार्क्सवादी विमर्शको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि उहाँ कार्यपत्र प्रस्तुतकर्ताहरूसँग, कमरेडहरूसँग सामान्य छलफल हुँदाखेरि र आज उहाँहरूले प्रस्तुत गर्नुभएका विचारहरू सुनिसकेपछि मलाई के लाग्यो भन्दाखेरि मैले जे कुरो भन्छु भनेर यहाँ आएको हुँ त्यसका अधिकांश कुराहरू उहाँहरूले आफै भनिसक्नु भएको छ, आफै स्वीकार गरिसक्नु भएको छ। मित्रहरू, नेपालको वाम आन्दोलनले एक चक्र पुरा गरेको छ। 6 सालबाट सुरु भएको नेपालको वाम आन्दोलन अहिले 65 सालमा पुगेपछि 62-63 सालको आन्दोलनपछि निश्चित रूपमा नेपालको वाम आन्दोलनले एक चक्र पुरा गरेको छ। अब नेपाल पुनः त्यही पुरानो चक्रमा फर्किन सक्दैन। दुर्भाग्यको कुरो, देशका ठुला दल भनाउँदा दलहरूका ठुला नेताहरूले यो पुरा भइसकेको चक्रमा फेरि नेपाललाई त्यही पुरानै चक्रमा दोहोऱ्याउने प्रयास हुँदैछ। कमरेड राम कार्कीको र कमरेड घनश्यामजीको मन्तव्य यो मञ्चमा सुनिसकेपछि उहाँहरूले भन्न चाहेको कुरा हो कि होइन त्यो त मलाई थाहा छैन, तर उहाँको आशय सहित म आफ्नो कुरा यहाँ राख्न चाहन्छु। अब यदि हामीहरूले हिम्मत गरेनौँ भने यो पुरानो चक्रलाई तोडेर नयाँ युगमा नेपालको वाम आन्दोलनलाई प्रवेश गराउने हिम्मत गर्ने हो भने अब नयाँ पुस्ताले नयाँ विकल्प रोज्ने बेला भइसक्यो। यो नयाँ विकल्प रोज्ने हिम्मत र आँट हामीमा छ कि छैन अब हरेकले यसको जवाब खोज्नुपर्ने बेला भएको छ। यो सँगसँगै यो कुरा पनि भन्न चाहन्छु, यो सानो पार्टीले ठुलो कुरा गर्यो भनेर भन्नुहोला। समयले सङ्ख्यात्मक रूपमा केही दलहरूलाई ठुलो बनाए, समयले सङ्ख्यात्मक रूपमा केही दललाई सानो बनाए, तर हरेक दलको यो देशमा भूमिका रहेको हो। हरेक समयमा उनीहरूले आफ्नो भूमिका खेलेका हुन्। दुवैजना मेरा मित्र हुन्। हाम्रो राम कार्कीजीसँग 2038 सालमा हामी विद्यार्थी कालमै सँगसँगै जेल बसेका थियौँ। यो धेरै अगाडिको कुरो भयो। घनश्यामजी त अब सँगसँगैका आन्दोलनका मित्र हुन्। यहाँ बसिरहेका धेरै हाम्रा मित्रहरू छन्, टङ्क कार्कीजी हुनुहुन्छ, अन्य मित्रहरू छन्। म यो कुरा यहाँ किन सम्झाइरहेको छु भन्दाखेरि मलाई लाग्छ लामो मैले व्याख्या गरिरहनु जरुरी छ जस्तो मलाई लाग्दैन, समय पनि मलाई धेरै दिइएको छैन। अहिले नेपालका ठुला वामपन्थी दलका नेताहरू जो श्रमिक जनताको मुक्तिको कुरा गर्छन् र त्यो मुक्तिको आन्दोलनको अगुवाई भूमिका हामी खेलिरहेका छौँ भनेर भन्दैछन्। अघि नै कुरा उठिसक्यो भ्रष्टाचारको कुरा, म त्यसको व्याख्या गर्नेतिर नलागेर व्यवहारिक कुरा बताउन चाहन्छु। अहिले ती नेताहरू चढ्ने गाडी एउटा पजेरोमा एकजना नेता मात्र बस्छ। अब दुईजना नेताको लागि पनि एउटा पजेरो अब स्वीकार्य छैन उहाँहरूलाई। कतातिर हामी गइरहेका छौँ? सत्तामा नभएको बेलाको कुरा गर्दैछौँ। अहिले एमालेको केन्द्रीय कार्यालय र माओवादीका केन्द्रीय कार्यालय र यो ड्यास माओवादीको केन्द्रीय कार्यालयमा हेर्न जानुभयो भने नेताभन्दा बढी गाडीको लाम लागेको हुन्छ। र तिनीहरूले के भन्दैछन् भन्दाखेरि हामी श्रमिक जनताको मुक्तिको अगुवाई गर्दैछौँ। मित्रहरू, यदि हामीमा हिम्मत छ, आँट छ र यो नयाँ कार्यक्रम, म नयाँ कार्यक्रम नै भन्छु, नयाँ सोच नै भन्छु, जसमा मुलुक अगाडि बढिसक्यो। अब अर्धसामन्त होइन, अब हामीले दलाल पुँजीवादको विरुद्धमा सङ्घर्ष गर्नु परेको छ। दलाल पुँजीवादको विरुद्धमा राष्ट्रिय औद्योगिक पुँजीवाद निर्माण गर्नु परेको छ। अब अर्ध औपनिवेशिक होइन, नेपाल कहिले पनि कुनै पनि देशको उपनिवेश थिएन। अब हामीले नवउपनिवेशवादको विरुद्धमा राष्ट्रिय स्वाधीनताको आन्दोलन सञ्चालन गर्नु परेको छ। र यो दुवै कुरामा म हाम्रा दुवैजना नेताहरूसँग पूर्ण समर्थन व्यक्त गर्न चाहन्छु। नेकपा संयुक्तले रमाइलो लागेर आफ्नो पार्टीको यो ब्यानर, झन्डा, साइनबोर्ड झुन्डियाएको होइन। म दुवैजना नेताहरूलाई यो मञ्चबाट आह्वान गर्न चाहन्छु, हुङ्कार गर्न चाहन्छु। हिम्मत छ, नयाँ विकल्प निर्माण गर्ने, नयाँ युवा पुस्ताहरूको नेतृत्व गर्ने हिम्मत छ भने हामी हाम्रो साइनबोर्ड फालेर तपाईँहरूसँग एकताबद्ध गर्न तयार छौँ। कुरा मात्र गरेर हुँदैन, काम पनि गरेर देखाउनु पर्ने हुन्छ। कागजमा मात्रै लेखेर अघि नै कमरेड घनश्यामजीले भन्नुभयो, हामी अर्को साल 66औं 67औं वर्षगाँठ जन्मदिवस मनाउँछौँ। अब त्यसले पार पाउनेवाला छैन। मुलुक गम्भीर सङ्कटको अवस्थामा पुगिसकेको छ भनेर स्वयं दुवैजना नेताजीहरूले बोलिसक्नुभयो। र यो गम्भीर सङ्कटबाट उन्मुक्ति हाम्रा पार्टीका नेताहरूले दिन सक्दैनन् भन्ने कुरा पनि उहाँले बोलिसक्नु भएको छ। अब गर्ने के त? तैपनि तिनी नेताको खल्तीमा बसिरहने, किन भन्दाखेरि उहाँहरूका पनि ससाना स्वार्थहरू हुन सक्छन्, होइन भने त्यो खल्तीबाट बाहिर आएर नेपाली जनतालाई नेतृत्व प्रदान गर्ने हिम्मत गर्नुपर्ने बेला पनि आइसक्यो जस्तो मलाई लाग्छ।